इण्डियन रेडक्रस सोसाइटी कालेबुङद्वारा आज लोले स्थित वैधनिधी प्राथमिक पाठशालाका विद्यार्थीहरुलाई जुत्ता, छाता, खाता अनि पेन्सिल वितरण गरिएको छ। पाठशालाका 37 जना विद्यार्थीहरुलाई आज विद्याश्रममा नै पुगेर उक्त सामग्रीहरू वितरण गरिएको हो। सोसाइटीका सचिव रिन्चेन नामग्याल लगायत अन्य सदस्यहरूले उक्त सामग्रीहरू वितरण गरेका थिए भने सोसाइटीकै सदस्यहरूबाट आर्थिक संग्रह गरेर उक्त सामग्रीहरू वितरण गरिएको थियो।
तिमीहरू सबले thank you भन्यौ। र रेडक्रस सोसाइटी कालिम्पोङ डिस्ट्रिक्टबाट उहाँहरू आउनु भएको छ। यो हाम्रो लागि हो, धेरैजना नानीहरू एब्सेन्ट पनि छ र उहाँहरूले चाहिँ यो तिमीहरूलाई जुत्ता, छाता अनि कपीहरू पनि ल्याइदिएको छ। यो चाहिँ तिमीहरूलाई विशेष गरेर राम्रो पढोस् होइन, ठुल्ठुलो स्कुलमा पढ्ने तिमीहरूको दाजु दिदीहरू जस्तै तिमीहरू पनि सफा भएर आओस्, चिटिक्क भएर आओस्, स्मार्ट भएर आओस् भनेर चाहिँ उहाँहरूले तिमीहरूको लागि सोचेको। जुन कुरो तिमीहरूको घरबाट एफोर्ड गर्नु सक्दैन त्यो कुरो चाहिँ उहाँहरूले यसरी तिमीहरूलाई गरिदिएको। र रेडक्रस सोसाइटी कालिम्पोङले धेरै ठाउँमा यस्तो धेरै असल कार्यहरू, सामाजिक सेवाहरू गर्नुहुन्छ। उहाँहरूको आफ्नो एम्बुलेन्स पनि छ, बिरामीहरूलाई उहाँहरूले निःशुल्क हस्पिटल लाने कामहरू पनि गर्नुहुन्छ। यही कामको क्रममा चाहिँ आज वैधनिधी स्कुलमा उहाँहरू आउनुभएको छ र उहाँहरूले जुन कुरोहरू दिन्छ तिमीहरूले यसलाई राम्रो प्रकारले उपभोग गर्ने। अनि उहाँहरूले पनि अहिले भन्नुहुन्छ, सायद उहाँहरूको पनि एउटै सोच हो कि हामी सरकारी स्कुल पढ्ने नानीहरू पनि राम्रो पढ्नु पर्यो, पछि भविष्यमा ठुलो मान्छे हुनु पर्यो, असल शिक्षा तिमीहरूले पाउनु पर्यो भन्ने चाहिँ उहाँहरूको सोच हो।
Good morning everybody. म चाहिँ रेड क्रस कालिम्पोङ रेड क्रसको सेक्रेटरी होइन।
मिस आउनुहोस् न।
र अब हामीले यो लिएर आएको जुन चाहिँ हो, अब यो हाम्रो महेन्द्र, तिमीहरूको महेन्द्र सरले हामीलाई एप्रोच गरेको थियो होइन। एप्रोच गर्दाखेरि चाहिँ अब हामीले पनि आफ्नो मेम्बर्सहरूसित बसेर कुरा गरेर अब त्यहाँदेखि चाहिँ हामीले यो सबै लिने निर्णय भएर चाहिँ हामीले आज ल्याइदिएको हो। यसरी हामी धेरै जग्गा पनि लान्छ, जहाँ चाहिँ साह्रो पर्छ त्यहाँ मात्रै लान्छ। अब त्यो जतासुकै होइन, साह्रै नै हो भनेर निस्किन्छ। अब जस्तो यो अहिले तिमीहरूले देखिरहेको छ यो चिज ल्याएको, यो अब हाम्रो गोजीबाट ल्याएको त होइन नि। हाम्रो जुन चाहिँ मेम्बर्सहरू हुन्छ उनीहरूले बिचराहरूले डोनेट गरेको, नानीहरू राम्रो पढोस्। आज एकजनाले त आज खुसीले उसको छोराको बर्थडे अरे भनेर चाहिँ उसको केक पनि पठाइदिएको छ, नानीहरूलाई केक पनि दिनुहोस् ल भनेर हो। अब उसको छोरा उनीहरू नागाल्यान्डमा छ, नागाल्यान्डको मान्छेले हामीलाई यहाँ केक पठाइदिएको छ हो। र त्यो भन्दा अब म बेसी भन्दिनँ, तिमीहरूलाई पनि अल्छी लाग्छ है भाषण सुन्नुको हो।